हरि ओम। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ। आजको पाठ छ श्रीमद् भागवत गीता 12 अध्याय। श्रीमद् भागवत गीता द्वादशो अध्याय। देखेथे जब विश्वरूप हरिको फेरि उसै बीचमा हात जोरी कुरा धनञ्जयजीले बिन्ती चढाए तहाँ। नित्यै योगीली यो प्रकार हजुरको गर्ला भजन भक्त जो। नित्यै योगली तो प्रकार हजुरको गर्ला भजन भक्त जो। जो हो निर्गुण ब्रह्मा भक्त यिनमा योग जान्ने कोन हो। तो बात अर्जुनको सुनेर हरिले भन्नुभयो फेर तहाँ। महिमा एक दृढ भई लगाइकन मन नित्यै रही योगमा। श्रद्धाले परिपूर्ण भई गरिलिनन् मेरो उपासन जति। योगी जनहरू म मान्दछु तिनै योग गर्न जान्ने अति। महिमा कर्म सबै समर्पण गरी भर राखी मेरै अति। महिमा कर्म सबै समर्पण गरी भर राखी मेरै अति। गर्छन् जो अनन्य योग गरी भजन राखेर महिमा मती। हे वीर चित्त ममै लगाइरहने ज्योति हुनन् भक्तजन। जन्मै मृत्यु समुद्रदेखि म छिटो तार्छु ती सब तर्दछन्। हे वीर चित्त मैमा लगाइरहने ज्योति हुनन् भक्तजन। जन्मै मृत्यु समुद्रदेखि म छिटो तार्छु ती सब तर्दछन्। सर्वत्रै रहने अदृश्य अविनाश आकार रहित स्थिर अति। सर्वत्रै रहने अदृश्य अविनाश आकार रहित स्थिर अति। सबका मूल अचल अगम प्रभुजीको जो राख्छ ध्यानमा मती। सबलाई सम मानिलिन्छ जसले सबको हितैषी छ जो। जसका इन्द्रिय छन् सबै वशमा मैलाई भेट्ने छ त्यो। निर्गुण ब्रह्मा उपासना गरौँ भनी चित्तै दिने हुन् जति। ती सबलाई उपासना गरिलिनै पर्नेछ कष्टै अति। आफूलाई म देह हुँ भनी विचार जो राख्दछन् मनमा। निर्गुणको पद प्राप्त ती गरिलिनन् साह्रै कठिनले यहाँ। मैमा कर्म सबै समर्पण गरी भर राखी मेरै अति। गर्छन् जौन अनन्य योग गरी भजन राखेर मैमा मती। हे वीर चित्त ममै लगाइरहने जो ज्योति हुन् भक्तजन। जन्मै मृत्यु समुद्रदेखि म छिटो तार्छु ती सब तर्दछन्। मैमा देऊ मन बुद्धि राख मैमा यो बात गरौला जसै। सन्देहै रति छैन निश्चय ममै प्राप्तै हुनेछौ तसै।
सक्दैनौ स्थिर राख्न मन यदि भनी मेरो उपर यो घरी। सक्दैनौ स्थिर राख्न मन यदि भनी मेरा उपर यो घरी। प्राप्तै गर्न मलाई मन गर सके अभ्यास योगको गरी। योग गर्नै नसके त कर्म गर सब मेरा निमित्तै महा। मेरा खातिर कर्म सब गरी पनि मैलाई भेट्छौ यहाँ। मेरा खातिर कर्म गर्न नसके मेरो भरोसा धरी। मैमा अर्पण कर्म फल गर सबै मानलाई काबु गरी। मैमा अर्पण कर्म फल गर सबै मनलाई काबु गरी। अभ्यासदेखि असल छ ज्ञान यदि प्रेम गर्नै मलाई भए। तु ज्ञानदेखि असल छ ध्यान यदि ध्यान मैमाथि स्थिर भइरहे। अभ्यासदेखि असल छ ज्ञान यदि प्रेम गर्नै मलाई भए। तु ज्ञानदेखि असल छ ध्यान यदि ध्यान मैमाथि स्थिर भइरहे। ध्यानभन्दा फल त्याग असल छ रहँदा सब कर्म मेरै गरी। होला शान्ति कर्म फलहरू ममै अर्पण गरेका घरी। सबको दोष रहित दयालु हित चित्त सुख दुःख समान मानने। सबको दोष रहित दयालु हित चित्त सुख दुःख समान मानने। सबमाथि ममता रहित सहनशील सेखी सबै छाड्ने। नित्यै खुस मन बुद्धि मैतिर दिने एकाग्र योग युक्तको। मेरो भक्त छ जो जितेन्द्रिय यहाँ मेरो प्यारो छ तो। जसदेखि अरूलाई यस जगतमा जान्दैन कुनै क्लेश हुनै। जसलाई हुन्न जान्न यस जगतमा कुनैबाट दुःखै कुनै। डर मान्नु रिस गर्नु व्याकुल हुनु हर्षै हुनु बातयो। जसलाई हुन जान्न कुनै पनि यहाँ मेरो प्यारो छ तो। जसदेखि अरूलाई यस जगतमा जाँदैन कुनै कलेश हुनै। जसलाई हुन्न जान्न यस जगतमा कुनैबाट दुःखै कुनै। डर मान्नु रिस गर्नु व्याकुल हुनु हर्षै हुनु बातयो। जसलाई हुन जान्न कयौँ पनि यहाँ मेरो प्यारो छ तो। जो पक्षै गरिलिन्न शुद्ध छ जौन गर्दैन जो ताप यहाँ। जो कर्तव्य चतुर छ प्रेम जसले गर्दैन कुनै चिज महा। भोग गर्ने अभिलाषाले गरिलिने सब कर्म छोड्ने छ जो। मेरो भक्त छ जो न यस त्रको मेरो प्यारो छ तो। जो खुस हुन्न मिलेर कुनै विषय सुख जो द्वेष छोड्दो भयो। पश्चाताप हुँदैन जसकन यहाँ गर्दैन कुनै आश जो। कर्मको फल सब शुभ अशुभ छाडी दिने जो न हो। पश्चाताप हुँदैन जसकन यहाँ गर्दैन कयौँ आश जो। कर्मैको फल सब शुभाशुभहरू छाडिदिने जो न हो। त्यसमाथि पनि भक्त गर्दछ जौन मेरो प्यारो छ तो। सुख दुःख शत्रु र मित्र मान अपमान शीतोष्ण निन्दा स्तुति।
तुल्यै मान्दछ जो न जो विषयको राख्दैन चाहै रति। घरको मोह नगर्छ बोल्छ न असत कुनै होस् खुसी हुन्छ जो। त्यस्तो स्थिर मतिको छ भक्तजन जो मेरो प्यारो छ त्यो। अमृतकै सरी धर्मका जति कुरा भन्दो भयो घरी। मेरै राखी लिएर भर अति ठुलो त्यस्तै प्रकारले गरी। मेरो गर्छ उपासना जौन जन श्रद्धा गरी मनमा। अत्यन्तै प्रिय लाग्छ त्यसोत्रको भक्तै मलाई यहाँ। आज्ञा भो हरिको सखे बुझिलिने भन्छन् शरीर क्षेत्र हुन। लो परमेश्वर भगवान। द्वादशौं अध्याय यहीँ समाप्त हुन्छ। यसै गरी क्रमशः अब श्रीमद् भागवत गीता त्रयोदशौं अध्याय, 13औं अध्याय। आज्ञा भो हरिको सखे बुझिलिने भन्छन् शरीर क्षेत्र हुन्। क्षेत्र गई उही भन्दछन् बुझिलिने आत्मा ती सबमा छ जुन। हे अर्जुन बुझिलेउ क्षेत्र सबमा क्षेत्रज्ञ मै हुँ भनी। यो क्षेत्रज्ञ र क्षेत्र जान्नु छ जौन त्यो मान्दछु ज्ञान पनि। कुन क्षेत्रज्ञ छ कुन प्रभाव छ उसको फेर क्षेत्र कस्तो छ कुन। हे अर्जुन बुझिलेउ क्षेत्र सबमा क्षेत्रज्ञ मै हुँ भनी। यो क्षेत्रज्ञ र क्षेत्र जान्नु छ जौन त्यो मान्दछु ज्ञान पनि। कुन क्षेत्रज्ञ छ कुन प्रभाव छ उसको फेर क्षेत्र कस्तो छ कुन। संक्षेपले सुनिलेउ मबाट उसको जो जो विकारहरू हुन्। नाना युक्ति दिएर निश्चय गरी छन्दै बनाई कति। ब्रह्मै सूत्र पढ्दै जौन महर्षिहरूले छन् गाइएका अति। नाना युक्ति दिएर निश्चय गरी छन्दै बनाई कति। ब्रह्माई सूत्र पढ्दै जौन महर्षिहरूले छन् गाइएका अति। ब्रह्मै सूत्र पढ्दै जौन महर्षिहरूले छन् गाइएका अति। पञ्चैभूत र अदृश्यकी प्रकृति फेर प्रज्ञा अहंकार मन। फेरि इन्द्रिय 10 र 5 विषयको ज्ञानेन्द्रियका छन्। इच्छा द्वेष शरीर धैर्य सुख दुःख चैतन्यका यही यहाँ। भन्छन् क्षेत्र विकारले सहित जो सबलाई संक्षेपमा। झुटो धाक जमाउनु न त सम्मान खोज्नु रति। झुटो धाक जमाउनु न त सम्मान खोज्नु रति। अर्कालाई नपिर्नु नमृत हुनु राख्नु क्षमाको मती। सेवा सतगुरुहरूको गरिलिनु शुद्धै हुन स्थिर हुनु। सेवा सतगुरुहरूको गरिलिनु शुद्धै हुनु स्थिर हुनु। देह इन्द्रिय हेरु सब कन यहाँ बसमा गराइलिनु।
जन्मै मृत्यु बुढ्याई व्याधिहरूमा छन् दुःखका दोष भनी। जन्मै मृत्यु बुढ्याई व्याधिहरूमा छन् दुःखका दोष भनी। वैराग्यै भई इन्द्रियै सुखमा छोड्नु अहङ्कार पनि। पत्नी पुत्र गुहादिमाथि ममता आसक्ति छाडिदिनु। इष्टै होस् कि अनिष्ट होस् मन मन सम्मान नित्यै गराइलिनु। इष्टै होस् कि अनिष्ट होस् मन समान नित्यै गराइलिनु। भिडभाडमा तरमाउने भई कहीँ डेरा गराइली। मेरो निश्चल भक्ति योग गरिलिनु सब भिन्न भाव छोडिदिई। नित्यै जीव छ भनेर जानी बुझ्नु तत्त्वार्थ ज्ञानै छ जो। ज्ञानको लक्षण यही कहिन्छ यसका बाहेक अज्ञान हो। जान्नु जसकन पर्छ जसकन यहाँ जानी लिनाले गरी। मोक्षै प्राप्त हुनेछ गर्दछु बयान त्यो बातको यो घरी। जो हो आदि रहित रहेर सबमा ती कुनै नभई आफू तो। जो हो सत र असत समेत नकहिने सोही परमब्रह्म हो। जो हो आदि रहित रहेर सबमा ती कुनै नभई आफू तो। जो हो सत र असत समेत नकहिने सोही परमब्रह्म हो। हात पाउ शिर सब तर्फ छ जसको सर्वत्र छन् मुख नजर। सबतर्फै भई कान व्यापक छ जुन सम्पूर्ण संसारभर। छैनन् इन्द्रिय सबती गर्छ तर काम सब इन्द्रियहरूको। निर्गुण भई गुण भोग्छ जो न कैसँग गर्दैछ पालक तो। भित्रै बाहिर चराचर सकलका सर्वत्र पूर्णै रही। जो टाढा छ नगिक छ निर्मल हुँदा बुझ्नै कठिनको भई। सिर्जन पालन नाशक तक सकलको जसदेखि भई जो यहाँ। सिर्जन पालन नाश तक सकलको जसदेखि भई जो यहाँ। भिन्नै झैँ छ अभिन्न भई बुझिलिनु त्यो योग्य हो सबमा। भन्छन् जसकन अन्धकार परेको जो ज्योतिको ज्योति हो। यस्तो जोन छ ब्रह्म ज्ञान उही ज्ञान राखी लिनै योग्य हो। जान्नैलाई पनि छ जो नसकिने ज्ञानै हुनाले यहाँ। क्षेत्रज्ञै कलाई बस्दछ उही सम्पूर्णका घटमा। कुन हो क्षेत्र विकार ज्ञान कौन हो जानु कौन योग्य हो। कुन हो क्षेत्र विकार ज्ञान कौन हो जानु कौन योग्य हो। संक्षेपले तिमीलाई यस बखतमा भन्दा भए बात जो। यो सब बात बुझेर भक्तहरू सब मेरा यहाँ छन् जति। आत्मै ज्ञान गरी पाउँछन् ती सबले मेरो परम यो गति। जानिलेऊ अनादिकै प्रकृति जीव जो छन् दुवै पनि। तीन गुण क्षेत्र विकार बुझे प्रकृतिले उत्पन्न हुन्छन् भनी। देहै इन्द्रिय गरिदिने प्रकृति नै कारण कहिन्छिन् यहाँ। जीवै कारण भन्दछन् सुख र दुःख भोगन खातिर महा।
यस रीतले रहनै गई प्रकृतिमा चैतन्यको जीव तो भोग गर्ला गुणरूपी चिज प्रकृतिले पैदा गरेको छ जो। कारण भई गुणरूपीका चिज उनै आसक्तिले भोग्नको। उच्च नीच योनि विषय जन्म लिन समेत जाने यहाँ जीव हो। साँची भइरहने परम पुरुष फेर यस देहमा छन् कुनै। सर्वज्ञ सबमा भएर रहँदा भोक्ता ठहर छन् उनै। सर्वात्मा सबलाई सहमति दिने सबलाई पाल्ने भनी जान्ने मानिस सब उनै कन यहाँ भन्छन् महेश्वर पनि। यस रीतले गुण तीन सहित प्रकृतिको सब बात जानिली। जो हुन्छन् उनदेखि ती सकलमा आसक्ति छाडिदिई। यस्तो जीव छ तो बुझेर रला आत्मै ममा जोड दी। जो हुन्छन् उनदेखि ती सकलमा आसक्ति छाडिदिई। यस्तो जीव छ तो बुझेर रला आत्मै महाजोड जो। सब रीतको व्यवहारमा रही पनि जन्मै लिने छैन तो। सब रीतको व्यवहारमा रही पनि जन्मै लिने छैन तो। कर्मै योग कति ज्ञान योग कति जन कुनै ध्यान योग गर्दछन्। आत्मालाई सबै ती आफ्नो घटमा आफै यहाँ देख्दछन्। अर्काबाट सुनि प्रणाम गरी तो गर्छन् उपासन कति। तर्छन् सब ती अजान पनि मरणको छुट्नै गई दुर्गति। हे अर्जुन तिमी जानिलेऊ चर अचर प्राणी सबै जो न छन्। क्षेत्रज्ञ रही क्षेत्रहरू दुईको संयोग हुँदा बन्दछन्। जो सबमा छ बराबरै त पनि जो नासुन नासै भई कुनै। तो ईश्वर कन देख्दछन् जौन जन देखि लिने हुन् उनै। ईश्वरलाई समान भएर रहने सर्वत्र देख्ने छ जो। आफ्नो जीवकन आफूले नगरिहीन मोक्षै भई जान्छ तो। हुन्छन् कर्म सबै प्रकार प्रकृतिले भन्ने यहाँ देख्छ जो। जो आफू कन देख्छ कयौँ नगर्ने देख्ने यथार्थै ऊ हो। देख्ला भिन्न यी सब चराचर जसै अद्वैत ब्रह्मै महा। यो विस्तार उनमै बुझेर तब तो भेट्नेछ ब्रह्मै यहाँ। हे वीर आदि रहित र निर्गुण हुँदा सर्वात्मा नाश हुन्न जो। लिप्तै हुन्छ न देहमै रही पनि कर्मै न कयौँ गर्छ तो। आकाशले सबलाई ढाक्छ त पनि निर्मल हुनाले गरी। लिप्तै काहीँ हुँदैन ढाकिली तो जस्तै यहाँ तो सरी। तीन गुणका यी विकारले रहितको आत्मा सबैको भई। लिप्तै काहीँ हुँदैन देहहरूमा आधारलाई रही। एउटै सूर्य उदाई हे विजयजी सम्पूर्ण यो लोकभरि। गर्छन् आफ्नो प्रकाश जुन त्रले त्यस्तै प्रकारले गरी। क्षेत्रै रूपी समग्र देहहरूमा क्षेत्रज्ञ आत्मा रही। गर्छन् आफ्नो प्रकाश आफू त सदा सर्वत्र एउटै भई।
क्षेत्र गई भनी देहका प्रभुजीको क्षेत्रै भनी देहको। जुन अन्तर छ समानका हुन गई जानेर सब बात तो। जीवले बन्धन तोड्ने प्रकृतिको जस्तो बयानै भयो। ती सब जान्दछ ज्ञान दृष्टि भई जो पुग्ला परम्पार तो। लौ परमेश्वर भगवान श्रीमद् भागवत गीता 13 अध्याय यहीँ समाप्त हुन्छ। यसै गरी 14 अध्याय सुरु गर्दछु। श्रीमद् भागवत गीता चतुर्दशौं अध्याय। लाग्नुभो हरि भन्न ज्ञान सबमा जुन उत्तमै ज्ञान हो। लाग्नुभो हरि भन्न ज्ञान सबमा जुन उत्तमै ज्ञान हो। जो जान्दा मुनिहरू सब तरी गए फेर भन्छु ज्ञान तो। यो ज्ञान राखी लिएर प्राप्त गरला मेरो प्रकाशलाई जो। जन्मै सृष्टिमा व्यथा प्रलयमा पाइलिने छैन तो। मेरो योनि सके महत प्रकृति हुन बीज दिन्छु मै तिनमा। मेरो योनि सके महत प्रकृति हुन बीज दिन्छु मैले तिनमा। सोही कारण जन्म हुन्छ सबै प्राणीहरूको यहाँ। मेरो योनि सखे महत प्रकृति हुन बीज दिन्छु मै तिनमा। सोही कारण जन्म हुन्छ सबै प्राणीहरूको यहाँ। हुन्छन् मूर्ति यता ती योनि सबका मै हुँ पिता बीज दिने। हे कुन्ती सुत ती महत प्रकृति हुन आमा भनी मानिने। सत्वै रज तम गुण सखे प्रकृतिका जो हुन तिनैले यहाँ। सत्वै रज तम गुण सखे प्रकृतिका जो हुन् तिनैले यहाँ। गर्छन् बन्धन नाशले रहितको जीवलाई देहैमा। निर्दोष सत्व गुणै छ निर्मल सखे आफ्नो प्रकाश टोली। बन्धन जीवकन पार्छ ज्ञान सुख हुन् मान्ने गराइदी। रजो सज्जन रूप रजलाई जान उसले आसक्ति तृणा भई। सज्जन रूप रजलाई जान जसले आसक्ति तृष्णा भई। रञ्जन रूप रजलाई जान उसले आसक्ति तृष्णा भई। हे कुन्ती सुत पर्छ बन्धन विषय कर्मैमा जीव रही। मोहित पारिदिने तमै बुझ सके अज्ञानदेखि हुने। निन्द्रा आलस भूल गराई उही नै जीवलाई बाँधिलिने। मोहित पारिदिने तमै बुझ सके अज्ञानदेखि हुने। निन्द्रा आलस भूल गराई उही नै जीवलाई बाँधिलिने। सत्वैले सुख मनमा र रजले कामकाज गर्नैमा। सत्वैले सुख मान्नमा र रजले कामकाज गर्नैमा। ज्ञान ढाकी तमले प्रमादतिर सके दिन्छन् लडाइँ यहाँ। सत्वैले रज तम दुवै र रजले सत्वै तम गुण दुवै। सत्वैले रज तम दुवै र रजले सत्वै तम गुण दुवै।
तमले सत्व रजै दुवै कर्म गरी हे पार्थ टिक्छन् सबै। देहैका सब इन्द्रियहरूमा ज्ञानको प्रकाश भइगए। सत्वै गुण जनमा अधिक हुन गयो भन्ने विचार्दा भए। हे अर्जुन, जब बढ्न जान्छ रजगुण तृष्णा भइदिएर यहाँ लागि लोभतिर कर्म गर्छ जनले सन्तोष नभई मनमा। हे अर्जुन, जब बढ्न जान्छ रजगुण तृष्णा भइदिएर यहाँ लागि लोभतिर कर्म गर्छ जनले सन्तोष नभई मनमा। हितको बात नसुझ्नु मोहित हुनु अन्धेर गर्नु चढी। हितको बात नसम्झनु मोहित हुनु अन्धेर गर्नु चढी। छोड्नु वृत्ति असल यी हुन्छन् जनमा हे वीर तमोगुण बढी। हितको बात नबुझ्नु मोहित हुनु अधेर गर्नु चढी। छोड्नु वृत्ति असल यी हुन्छ जनमा हे वीर तमोगुण बढी। सत्वै गुण बढ्नै गएर रहँदा जो देह छोड्ला यहाँ पुग्ला तो जन पुण्यवान रहने निर्दोषका लोकमा। कामको जो भई जन्म लिन्छ रजगुण बढ्दा शरीर त्याग गरे। जाला जन्मन मूढ योनिहरूमा तामस बढेमा परे। जाला जन्मन मूढ योनिहरूमा तामस बढेमा मरे। निर्मल सात्विक फल कहिन्छ उही जो सत्कर्मले पाइनन्। अज्ञान फल तमको र दुःख रजको फलहरू प्राप्तै हुनन्। ज्ञान प्राप्तै गरिदिन्छ सत्व गुण धेर बढ्दा मनुष्यमा होला लोभ मनुष्यलाई रजगुण ज्यादा हुनाले यहाँ। मानिसमा तमगुण अधिक जब भयो अज्ञान प्राप्तै भई लाग्ला भूलहरू गर्नलाई बहुतै मोहै महतोरै। जो छन् सत्वगुणी ती ऊर्ध्वगति भई दिव्य स्वरूपका हुनन्। जो छन् सत्वगुणी ती ऊर्ध्वगति भई दिव्य स्वरूपका हुनन्। मध्यस्थै भई सब रजोगुण लिने त्यो मर्त्य चोला लिनन्। जसको वृत्ति छ नीच तमोगुण लिने गिर्दै बराबर गई। जसको वृत्ति छ नीच तमोगुण लिने गिर्दै बराबर गई। लिन्छन् जन्म ती कीट पतङ्ग र यी नाना प्रकारका भई। सर्वात्मा तमलाई जान्दछ जौन गुणका परैको भनी। गुणका बाहेकदेखि लिन्न जसले कर्ताहरू कुनै पनि। त्यस्तो देख्दछ जुन बखत कनया त्यो आत्मज्ञानै गरी। मेरो यो पदलाई पाइरहने भइजान्छ सोही घरी। देह उत्पन्न गराउने गुण तिन जसले यहाँ नागला। जन्मै मृत्यु जरादि दुःख छुटी सब आनन्द त्यही पाउला। त्यस रीतले गुणको कुरा प्रभुजीले भन्नुभएथ्यो जसै। हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। हे नाथ, तिन गुणका विकार छुट्ने जनको कौन चिन्ह हो? त्यसले छोड्छ विकार कसोरी गुणको आचार कुन गर्छ तो।
त्यस्तो प्रश्न सुनेर अर्जुनजीको श्रीकृष्णजीले तहाँ आज्ञा गर्नुभयो बुझाई कुरा फेरि उसै बीचमा। सत्वै रज तमका प्रवृत्ति र प्रकाश मोहै सके यहाँ। होस भन्न न त चाह गर्छन् न त खेद गर्ला भएको महा। सत्वै रज तमका प्रवृत्ति र प्रकाश मोहै सके यहाँ। होस भन्न न त चाह गर्छन् न त खेद गर्ला भएको महा। तीन गुणले हुन जान्न जो न विचलित आफू तटस्थै रही। गुण रम्छन् गुण भई भनेर नहटी बस्नेछ तो स्थिर भई। सत्वैले सुख मनमा र रजले कामकाज गर्ने महा। ज्ञान ढाकी तमले प्रमादतिर सके दिन्छन् लगाई यहाँ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। सत्वैले सुख मनमा र रजले कामकाज गर्नै महा। ज्ञान ढाकी तमले प्रमादतिर सके दिन्छन् लगाई यहाँ। सत्वैले रज तम दुवै र रजले सत्वै तम गुण दुवै। तमले सत्व रजै दुवै कर्म गरी हे पार्थ टिक्छन् सबै। माटो पत्थर सुन प्रिया प्रियहरू एकै समानको गरी। निन्दा वर्णन दुःख सुख सम बुझी जो बस धैर्य धरी। मित्रै शत्रु र आफ्नो मान अपमान मान्ला समान जो न जन। जो काम्यै सब कर्म छोड्छ गुणका पारको उही भन्दछन्। सेवा गर्दछ भक्ति योग गरी जो मेरो यहाँ दृढ भई। तो ब्रह्माकन भेट्न सक्छ गुणको सब दोष छुट्नै गई। ब्रह्मै अव्यको र शान्ति सुखको आनन्द मिल्ने महा। धर्मै शाश्वतको र मोक्ष पदको भई आशय हुँ यहाँ। लौ परमेश्वर श्रीमद् भागवत गीता 14औं अध्याय समाप्त। अब श्रीमद् भागवत गीता 15औं अध्याय। आज्ञा भो हरिको विनाश रहित मूल ऊर्ध्व बैरहाँगा बनी। श्रीमद् भागवत गीता 15औं अध्याय। आज्ञा भो हरिको विनाश रहित मूल ऊर्ध्व बैरहाँगा मनी। जुन रुखको छ कैन्छ तो रुख यहाँ अस्वस्थको हो भनी। आज्ञा भो हरिको विनाश रहित मूल ऊर्ध्व बैरहाँगा मुनि। जुन रुखको छ कैन्छ तो रुख यहाँ अस्वस्थको हो भनी। छन्दै रूपी अनेक पातहरू छन् यस्तो जौन रुखमा। जसले यसकन जानी लिन्छ जन तो हो वेद जान्ने यहाँ। गुणरूपका जलले बढी विषय रूप धेर पालुवा राख्छ जुन। हाँगा धेर तल माथि उत्तम अधम जसका सबै योनि हुन्। कर्मै बन्धन पार्दिने भई जरो हो कामना यसको।
यस लोकमा पनि गाडिएर बहुतै फैलिरहेको छ तो। यसको रूप बयान भए सदृशको आउन देख्नैमा। यसको ठिक स्थिति छैन छैन यसको कयौँ आदि अन्त्य यहाँ। यसको रूप बयान भए सदृश्यको आउन देख्नैमा। यसको ठिकै स्थिति छैन छैन यसको कुनै आदि अन्त्य यहाँ। आसक्तै फल कर्ममा नहुनको शस्त्रै बलियोली। यसको जुन छ जरो जमेर रहने त्यसलाई काटिदिई। जसद्वारा अघिदेखि सिर्जन छ यो फैलिरहेको अति। सोही आदिरहित परम पुरुषमै राखेर आफ्नो मति। पाए जसकन जन्म नहुन्न जनको फर्केर फेरि यहाँ। पाए जसकन जन्म हुन्न जनको फर्केर फेरि यहाँ। सोही नाथकन खोज्नु पर्छ जनले लागि प्रयत्नैमा। मान खोज्दैन न मोह हुन्छ जसले सङ्गदोष छोड्दो भयो। मान खोज्दैन न मोह हुन्छ जसले सब दोष छोड्दो भयो। नित्यैको म त जीव हुँ भनी जौन आत्मैमा स्थिर रह्यो। जसको दुःख र सुख दुवै छुटी गयो सब कामना दूर भई। त्यस्तो पण्डित अव्यय पदमा पुग्ला अवश्यै गई। जसको दुःख र सुख दुवै छुट्न गयो सब कामना दूर भई। त्यस्तो पण्डित अव्यय पदमा पुग्ला अवश्यै गई। सूर्य चन्द्र र अग्निले पनि प्रकाश गर्ने नसक्ने छ जो। फेर फर्कन्न जहाँ पुगेपछि उही मेरो परमधाम हो। मेरो अंश सनातनी भई पनि जो जीव छन् लोकमा। दिन्छन् इन्द्रिय मन ती त्यही प्रकृतिमा जो हुन् रहेका यहाँ। गन्धैका स्थलबाट वायु जसरी लैजान्छ गन्धै धरी। देहैको पनि जो छ जीव ऊ पनि त्यस्तै प्रकारले गरी। छोडी देह फगत लिएर सँगमा मन इन्द्रिय ती यहाँ। फेर जो पाउँछ देह गर्दछ प्रवेश सोही शरीरैमा। जिब्रो कान र नाक चर्म र नजर जसका यहाँ द्वार छन्। त्यो पाँच इन्द्रिय जो नहुन ती सबको राखी साथ मन। इच्छा गर्नु र स्पर्श हुनु सुँघ्नु स्वाद पाउनु देखनु। जो जो छन् विषय ती जीवहरूले मानिन्छ भोगी लिनु। जो देहैकन छोडी जान्छ अथवा जो टिक्छ देहैमा। तीन गुणयुक्त भई ठहर्छ अथवा जो भोग गर्नै यहाँ। त्यस्तो जीव छ जो उसैकन पनि देख्दैन जो मूर्ख हो। देख्ला त्यसकन ज्ञानका नजरले ज्ञानी यहाँ जौन हो। आफ्ना देह विशेष जुन त्रले आत्मा रहेको यहाँ। योगी जनहरू देख्न छन् सहज तो कयौँ यत्न गर्दा महा। शुद्धै मन नगराउने जौन हो जड भई भुलेकी छ जो। शुद्धै मन नगराउने जौन हो जड भई भुलेकी छ जो। आत्मालाई प्रयत्नले पनि यहाँ देखि लिने छैन तो। सूर्यमा रही सब जगत कन प्रकाश गर्ने जौन तेज हो।
जो तेज चन्द्र र अग्निमा छ बुझलौ मेरै तिमी तेज तो। आफ्ना शक्ति लिएर भूमि तल गई सबलाई मै धर्दछु। चन्द्रैमा रस भई म अन्नहरू पुष्टै समेत गर्दछु। आफ्ना शक्ति लिएर भूमि तल गई सबलाई मै धर्दछु। चन्द्रैमा रस भई म अन्नहरू पुष्टै समेत गर्दछु। मै हुन्छु जठराग्नि देहहरूमा प्राणी सबैको रही। फेरि प्राण अपमान वायुहरूले संयुक्तको मै भई। मै हुन्छु जठराग्नि देहहरूमा प्राणी सबैको रही। फेरि प्राण अपान वायुहरूले संयुक्तको भई। पान गर्ने र चपाउने चुसिलिने चाट्ने प्रकारैमा भोजन हुन्छ जौन पचाउँदछु मै चारै ती अन्नै तहाँ। प्राणीहरू समग्रका हृदयमा मै गई निवास गर्दछु। मैले ज्ञान र सम्झना दुई दिई मै ती दुवै हर्दछु। वेदको अर्थ सबै महु बुझिलिने वेदान्त मैबाट भो। मै हुँ वेद सबै महु सकलले जानी लिने योग्यको। यस लोकमा दुई छन् पुरुष ती दुईमा नाश हुन्न एक चाहिँ तो। अर्को नाश हुने भई ती दुईको छ र अक्षरै नाम रह्यो। दृश्य देहै वस्तु छ र सकल हुन् उत्पन्न नाम भई यहाँ। अक्षर जीव कहिन्छ ती दुई कुरा गर्ने नगई त्यसमा। फेरि दुई जो नभइकन अरू उत्तम पुरुष जो न छन् तिनलाई सब आस्तिकैहरू परम आत्मै भनी भन्दछन्। फेरि दुई जो नभइकन अरू उत्तम पुरुष जो न छन् तिनलाई सब आस्तिकैहरू परम आत्मा भनी भन्दछन्। ईश्वर अव्यति प्रवेश हुन गई सारा त्रिलोकैभरि। पालन शासन धारण सकलको गर्छन् यथरीत गरी। यही कारण छ र देह वस्तुहरूले छुन्नन् मलाई रति। अक्षर जीव छ जो ऊदेखि पनि मै उत्तम ठहर्छु अति। यही बातले गरी सबै लोकहरूमा वेदैहरूमा पनि मेरो नाम हुनको प्रसिद्ध बहुतै उत्तम पुरुष हुन् भनी। यस लोकमा दुई छन् पुरुष पति दुईमा नाश हुन्न एक चाहिँ तो। यस लोकमा दुई छन् पुरुष ती दुईमा नाश हुन्न एक चाहिँ तो। अर्को नाश हुने भई ती दुईको छ र अक्षरै नाम रह्यो। दृश्य देहै वस्तु छ र सकल हुन् उत्पन्न नाश भई यहाँ। अक्षर जीव कहिन्छ ती दुई कुरा गर्नै नगई त्यसमा। जो जान्ने छ मलाई उत्तम पुरुष हे पार्थ ज्ञान भई यहाँ। मेरो गर्छ भजन बुझेर सब बात त्यसले सबै रीतमा। यो शास्त्रै अति गुहा वर्णन गरी जान्ने छ जो यो कुरा। हे अर्जुन उही बुद्धिमान जनले आफ्नो गर्यो काम पुरा। लौ परमेश्वर भगवान श्रीमद् भागवत गीता 15 अध्याय समाप्त। अब यसै गरी अर्को अध्यायमा श्रीमद् भागवत गीता 16औं अध्याय लिएर आउनेछु। आजलाई गीता पाठ यहीँ समाप्त गर्दछु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।